हामी चर्च आउँदै गर्दाखेरि पनि नि तपाईँ र मैले उहाँको उपस्थितिलाई खोज्नुपर्छ, उहाँको उपस्थितिलाई महसुस गर्नुपर्छ। उहाँको उपस्थिति छैन भने तपाईँ र मैले प्रभुलाई भन्नु, प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहोस्, पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, तपाईँले हामीलाई तपाईँको उपस्थिति दिनुहोस् भनेर जब तपाईँ र मैले बोल्न सुरु गर्छु, घोषणा गर्न सुरु गर्छु, तब चाहिँ नि प्रभुको उपस्थिति तपाईँ र मैले महसुस गर्न सुरु गरिरहेको हुँदछु। आमेन। त्यसै कारण फिलोसफरले भन्नुहुन्छ कि हरेक व्यक्तिको हृदयमा नै रित्तो स्थानको के छ अरे? आकार छ। त त्यो रित्तो स्थानको आकारलाई नै ढाक्नको निम्ति सृष्टिको कुरालाई होइन, तर सृष्टिकर्ताको सम्बन्ध र उपस्थिति मात्र ढाक्दछ अरे। त्यसै कारण त नि हामीले बारम्बार प्रभुको उपस्थितिलाई महसुस गरिरहनु पर्दछ। हालेलुया। आज हामी जहाँ जाउँ हामी प्रभुको उपस्थितिलाई खोज्नुपर्छ। म जहिले पनि वचन बोल्दै गर्दा पवित्र आत्मालाई बोलाइरहेको हुन्छु, स्वागत गरिरहेको हुन्छु, पवित्र आत्माको उपस्थितिलाई मैले महसुस गरिरहेको हुन्छु, परमेश्वरको उपस्थितिलाई महसुस गरिरहेको हुन्छु। तब चाहिँ पवित्र आत्माले मलाई बलता, शक्ति, समर्थ दिनुभएको कारणले म असल ढङ्गले पनि वचन बोल्न सक्दछु। आमेन। त्यसै कारण त नि हाम्रो प्रत्येककोमा रित्तो स्थानको आकार छ, तर त्यो रित्तो स्थानको आकारलाई ढाक्नको निम्ति चाहिँ नि हामी जहिले पनि प्रभुसँगको सम्बन्धमा रहनु पर्दछ। आज दुःखको कुरो धेरैजना मानिसले रित्तो स्थानको आकारलाई बोकेर मात्रै हिँड्छ, तर प्रभुको उपस्थितिलाई नखोजेको कारण, प्रभुको उपस्थितिमा नहिँडेको कारण चाहिँ नि, प्रभुको उपस्थितिलाई महसुस नगरेको कारण चाहिँ नि उनीहरू जहिले पनि छटपटिनु पर्दछ। उनीहरू जहिले पनि निराशमा, जहिले पनि उनीहरू दुःखमा, कष्टमा उनीहरू जीवन व्यापित गर्नु पर्दछ। तर जब तपाईँ र मैले प्रभुको उपस्थितिलाई महसुस गर्न सुरु गर्छु नि, तब चाहिँ प्रभुको उपस्थितिमा तपाईँ र मैले आनन्दलाई प्राप्त गर्न सुरु गर्दछु। आमेन। जब तपाईँ र मैले प्रभुको उपस्थितिमा बस्न सुरु गर्दछु नि, तपाईँ र मैले उहाँ भएको शान्तिलाई तपाईँ र मैले महसुस गर्न सुरु गर्दछु। जब तपाईँ र प्रभुको उपस्थिति महसुस गर्न सुरु गर्दछु नि, उहाँ भएको चङ्गाइलाई, आशिषलाई तपाईँ र मैले महसुस गर्न सुरु गर्दछु। हालेलुया। त्यसै कारण त हामी प्रभुको उपस्थिति जहिले पनि खोजिरहनुपर्छ। तपाईँहरूमा मण्डलीमा आउँदै गर्दा, तपाईँहरूमा कन्फरेन्समा जाँदै गर्दा, तपाईँहरूमा बाइबल स्कुल जाँदै गर्दा, तपाईँहरूमा घरमा बस्दै गर्दा, तपाईँहरूमा गाडी ड्राइभ गर्दै गर्दा, तपाईँहरूमा काममा जाँदै गर्दा, तपाईँहरूमा जहाँसुकै समय व्यतीत गर्दाखेरि पनि नि तपाईँहरूमा प्रभुको उपस्थितिलाई खोजिरहनु पर्दछ। आमेन। दाउदले चाहिँ प्रभुको उपस्थितिको नि महत्त्वलाई बुझेको थियो, प्रभुको उपस्थितिको नि मिठासलाई बुझेको थियो। अनि दाउदले यहाँ भजन 139:7 उहाँले भन्दै हुनुहुन्छ कि तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु र प्रश्न गर्दैछ। आज धेरैजना मानिसहरू प्रभुको उपस्थितिबाट भागेको कारण चाहिँ नि अन्धकारमा जीवन जिउनु परेको छ। आज धेरैजना मण्डली चाहिँ प्रभुको उपस्थितिबाट भागेको कारण चाहिँ नि उनीहरू दुष्टको आवाजलाई सुन्नु उनीहरू बाध्य हुँदछ। जब मण्डली चाहिँ नि प्रभुको उपस्थितिबाट भाग्न सुरु गर्दछ नि, उनीहरू नि प्रभुको आनन्दलाई, प्रभुको आशिषलाई, प्रभुको शान्तिलाई उनीहरूले कहिले पनि महसुस गर्न सक्दैन। त्यसै कारण त नि हामी प्रभुको उपस्थितिमा जहिले पनि रहनु पर्दछ। अनि दाउदले भन्दछ कि म तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छु र, कहाँ भाग्न सक्छु र। जब तपाईँ र म प्रभुसँगको सम्बन्धमा एक हुन्छु नि, प्रभुसँग तपाईँ र म एक हुन्छु, प्रभुसँग तपाईँ र म घनिष्ठ हुन्छु नि, उहाँको उपस्थिति तपाईँ र मलाई धेरै मन पर्न सुरु गर्दछ। जब मन पर्ने व्यक्तिको उपस्थिति तपाईँ र मसँग हुँदछ नि, तपाईँ र मलाई के हुन्छ, उहाँको उपस्थिति तपाईँ र मलाई कति महत्त्व लाग्न सुरु गर्दछ। त्यसरी नै तपाईँ र म मनपर्ने व्यक्ति, तपाईँ र मैले येशूद्वारा उद्धार पाएको व्यक्ति भने नि जहिले पनि उहाँको उपस्थितिलाई जहिले पनि महसुस गरिरहनु पर्दछ। अनि हामी हेर्दै गयौँ जानेछु भजनसङ्ग्रह 27:4 पदमा यहाँ लेखेको छ कि एउटा कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ भनेको छ। यहाँ दाउद राजा इजरायलको राजा होइन, वरिष्ठ राजा, शक्तिशाली राजा, तर उहाँले नि मेरो राज्य बढोस् भनेको छैन, मेरो प्रजाहरू धनी होस् भनेको छैन। उहाँले प्रभुसँग सुन मागेको छैन, बुद्धि मागेको छैन, मल मागेको छैन होइन। उसले प्रभुसँग नि प्रभुसँग उसले नाम र शान पनि मागेको छैन। तर उसले दाउदले एउटै कुरा प्रभुसँग माग्दै हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ, मैले खोजेको एउटै कुरा हो, उहाँको भवनमा रहन पाऊ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊ। अर्को शब्दमा भन्नुपर्दा नि उसले प्रभुको उपस्थितिलाई नि खोज्ने काम गरेको छ। आमेन। जहिले पनि मण्डलीले बढी चाहिँ दुईवटा कुरा माग्नुको साटो चाहिँ एउटा कुरामा जहिले पनि जोड माग्छ, त्यो चाहिँ एउटा हात हो। परमेश्वरको हातलाई मात्रै मान्छे चाहिरहेको हुन्छ। परमेश्वरको हात भनेको प्रभुको आशिषलाई। आज धेरैजना मण्डलीले प्रभुको आशिषको पछि मात्रै लाग्ने काम गर्दछ, त प्रभुको सुन्दरतालाई हेर्न नै उनीहरू अगाडि दौडिने काम गर्दैन। दुःख कुरो चाहिँ।
तर यहाँ दाउदले प्रभुको हातलाई मागेको छैन, प्रभुको आशिषलाई मागेको छैन, प्रभुको समृद्धिलाई मागेको छैन। यहाँ दाउदले भन्दै हुनुहुन्छ कि म परमेश्वरसँग एउटै कुरा माग्छु, उहाँको भवनमा नि उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। प्रभुको सुन्दरता भनेको नि उहाँको उपस्थिति हो, उहाँको उपस्थिति हो। आज धेरैजना मान्छेले प्रभुको हातलाई मात्रै माग्छ, तर प्रभुको उपस्थितिलाई नचाहेको कारण चाहिँ नि धेरैचोटि प्रभुलाई उनीहरूले भेट्न सकिरहेको हुँदैन। जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊ, जीवनभरि भनेको छ। आज हामी प्रभुको भवनमा रहन नै हामीलाई गाह्रो हुन्छ, कठिनाइ हुन्छ, हो किन हो? 2 घन्टा मानिसले समय दिन पनि गाह्रो हुन्छ। हामी 24 घन्टा हुन्छ, हामी 8 घन्टा कामलाई दिन्छौँ, 8 घन्टा हामी सुत्छौँ, हामीमा कति रहन्छ? 8 घन्टा रहन्छ। तर 8 घन्टा पनि हामीले 2 घन्टा पनि प्रभुलाई समय दिन सकिरहेको हुँदैनौँ, किनकि हामीलाई विभिन्न डिस्ट्र्याक्सन शैतानले ल्याइदिने काम गरिरहेको हुन्छ। कहिलेकाहीँ तपाईँ र मलाई बिजी बनाइरहेको हुन्छ, कहिलेकाहीँ तपाईँ र मलाई यता तपाईँ र मलाई अल्झाउने काम गरिरहेको हुन्छ, यता तपाईँ र मलाई केमा अल्झाउने काम र डिस्ट्र्याक्सन शैतानले ल्याइदिने काम गरिरहेको हुन्छ। तर तपाईँ र मैले आज 2 घन्टा प्रभुलाई समय नदिएको कारण चाहिँ नि हामी जहाँको त्यहीँ बस्नु परिरहेको छ। तर यहाँ दाउदले भन्छ कि जीवनभरि नै तपाईँको भवनमा रहन पाऊ। भन्नुको त जीवनभरि नै तपाईँको उपस्थितिमा म रहन सकूँ, तपाईँको उपस्थितिलाई मैले महसुस गर्न सकूँ भनेको नि। उहाँको मन्दिरमा उहाँलाई मात्रै खोज्न सको, फर्स्ट प्रायोरिटी नै दाउदले कसलाई राखेको छ? परमेश्वरलाई राख्नु भएको छ। तर आज हामी धेरैचोटि हामी खोजिरहेको हुन्छौँ। आज मान्छेहरू एउटा न एउटा कुराको खोजीको पछि लाग्ने काम गर्दछ, होइन? कतिजना मानिस पैसाको पछि पैसाको खोजी गरिरहेको हुन्छ, कतिजना व्यक्ति नाम र शानको खोजी गरिरहेको हुन्छ, कतिजना व्यक्ति कामको खोजी गरिरहेको हुन्छ, कतिजना मानिस पैसाको, होइन, कतिजना मानिस बुद्धिको खोजी गरिरहेको हुन्छ। तर म तपाईँ र मैले नि आजको दिन तपाईँ र मैले प्रश्न गरौँ, के को खोजी गरिरहेको छौँ? यहाँ दाउदले नि प्रभुको उपस्थितिले खोजी गरिरहेको छ। दाउदले नि प्रभुको उपस्थितिको महत्त्वको नि खोजी गरिरहेको छ भने नि तपाईँ र मैले के को खोजी गरिरहेको छु? आज तपाईँ र मैले आज आफू आफूलाई प्रश्न गरौँ। दाउद अति धनी राजा, शक्तिशाली राजा, तर पनि उसले भन्दैछ कि संसारबाट वाक्कै दिक्कै इरिटेट भएर नि उसले भन्दैछ कि म एउटै कुरा तपाईँसँग माग्छु, त्यो के हो? तपाईँको उपस्थितिमा रहन पाऊ, उहाँ तपाईँको सुन्दरतालाई हेर्न पाऊ। हामी हेर्छौँ दाउदको छोरा सोलोमन छ, तर सोलोमनले बुद्धि मात्र मागेको छ, बुद्धिलाई मागेको छ, छ कि छैन? छ, बाइबलमा हामी पाउन सक्छौँ। उसले भनेको छ इजरायल देशलाई चलाउनको निम्ति नै मलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्। यहाँ सोलोमन राजाले भन्ने काम गरेको छ। हामी हेर्दै गयो भने तपाईँले पहिलो राजा, तपाईँले पहिलो इतिहासमा हेर्दै जानुभयो भने त्यहाँ दाउद र के अरे साउलले, सोलोमन राजाले बुद्धिलाई मागेको छ भने उसको बाहुले के माग्दैछ भने नि प्रभुको उपस्थितिलाई मागेको छ। जब तपाईँ र म प्रभुको उपस्थितिमा रहन सुरु गर्छु नि, तपाईँ र मैले प्रभुको स्वर्गीय बुद्धिलाई पनि तपाईँ र मैले प्राप्त गर्न सुरु गर्दछु। आमेन। जब तपाईँ र मैले प्रभुको उपस्थितिमा रहन सुरु गर्दछु नि, प्रभुबाटको प्रकाशलाई नि तपाईँ र मैले बुझ्न सुरु गरिरहेको हुँदछ। हालेलुया। तर दाउदले त्यो कुरालाई बुझेको कारण चाहिँ नि प्रभुलाई भन्दछ कि प्रभु, म तपाईँको उपस्थितिलाई रहन पाऊ, तपाईँको उपस्थितिमा रहन पाऊ। मलाई बुद्धि पनि होइन, मलाई ज्ञान पनि होइन, मलाई तपाईँको सुन चाँदी पनि होइन, मलाई तपाईँको जमिन पनि होइन, मलाई तपाईँको महल पनि होइन, मेरो राज्य बढोस् मात्र होइन, म एउटै कुरा माग्छु, तपाईँको उपस्थिति भनेको छ। तपाईँको उपस्थिति, प्रभुको उपस्थिति कति इम्पोर्टेन्ट रहेछ। तपाईँ र मैले आफू आफूलाई जाँचौँ। प्रभुको उपस्थितिमा नि शैतान कहिले पनि टेक्न सक्दैन, किनकि प्रभुको उपस्थितिमा के छ? उहाँ हुनुहुन्छ नि, ज्योति छ। ज्योति भएको कारणले अन्धकारको कुरा कहिले पनि टेक्न सक्दैन। हामीले एक दिन नि यो घरलाई, हामी बसेको घरलाई पनि छोड्नुपर्छ। हाम्रो 5 लाखको घर होस् न, 1 मिलियनकै घर होस् न, होइन, तपाईँहरूमा करोडौँ घर होस् न, तपाईँ र मैले एक दिन छोड्नुपर्छ। तपाईँ र मेरो घरको प्रिय, तपाईँ र मेरो श्रीमानलाई, श्रीमतीलाई, तपाईँ र मेरो बाउ आमालाई, छोराछोरीलाई पनि एक दिन तपाईँ र मैले त्यागेर जानुपर्छ। तर अनन्तसम्म रहने भनेको चाहिँ नि उहाँको उपस्थिति मात्र हो। आमेन, हालेलुया। आज मान्छेहरूले नि टेम्पोररी कुरालाई मात्रै बढी के गरेछ, इम्पोर्टेन्ट राख्छ, महत्त्व राख्छ। घर पनि हामीले एक दिन छोडेर जानुपर्छ कि पर्दैन? पर्छ। हामीले 1 मिलियन लाएर किनौँ, तपाईँ र मैले लाखौँ खर्च गरेर घर किने तापनि नि हामी त्यो घर बोकेर जान सक्दैनौँ, हामीले छोड्नुपर्छ। तपाईँ र म, तपाईँ र मेरो मिल्ने, तपाईँ र मेरो प्रिय होइन श्रीमान होस्, श्रीमती होस्, साथीभाइ पनि तपाईँ र मैले एक दिन के गर्नु छ, त्यागेर जानुपर्छ। समय आएपछि हामीले बाई बाई गरेर जानैपर्छ यो संसारमा। संसार जति होइन टेक्नोलोजीमा अगाडि बढो, जति ब्युटिफुल होस् न, तर पनि हामी संसारमा नि हाम्रो टाइम आएपछि नि हामीले बाई बाई गर्नै पर्छ, किनकि यो चाहिँ के हो, बाध्यता हो। अनि तपाईँ र मेरो बाउ आमा पनि तपाईँ र मैले त्याग्नुपर्छ एक दिन, तर तपाईँ र मैले नि प्रभुको उपस्थितिलाई कहिले पनि त्याग्न सक्दैन, किनकि सधैँभरि रहने भनेको चाहिँ नि प्रभुको उपस्थिति मात्रै हो। आमेन, हालेलुया।
हामी संसारमा रहँदा नि उहाँको उपस्थिति खोज्नुपर्छ। तपाईँ र म स्वर्गीयमा हुँदा पनि उहाँको उपस्थितिमा तपाईँ र म रहन सक्छु, किनकि प्रभुले चाहनुहुन्छ नि तपाईँ र मबाट उहाँको उपस्थिति जहिले पनि खोजेको। हालेलुया। तर हामी हेर्दै गयौँ भने भजन 27:8 पदमा यहाँ लेखेको छ कि मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। हामीलाई मनपर्ने व्यक्तिको हामी के गर्छौँ, बढी चेहरालाई हाम्रो अगाडि आएको उहाँको उपस्थिति हामी बढी मन पराउँछौँ, पराउँदैन? पराउँछौँ। हामीलाई घिन लाग्ने व्यक्ति, हामीलाई घृणा गर्ने व्यक्तिको हामीलाई मुख हेर्ने पनि मनपर्छ, पर्दैन कसै पनिलाई पनि। हाम्रो शत्रुलाई हामीलाई खेदो गर्ने, निन्दा गर्ने, हामीलाई एकदम विरोध गरिरहने मान्छेको मुख हामीलाई हेर्नु मनपर्छ, पर्दैन नि। तर हामीलाई के हुन्छ, वाक्कै दिक्कै भएको कारणले हामी त्यो व्यक्तिको अनुहार देख्दा पनि हामीलाई के हुन्छ, इरिटेट हुन्छ, हामी मुख छोपेर हिँड्न तपाईँ र म बाध्य बनिरहेको हुँदछौँ। तर यहाँ दाउदले भन्दछ कि मेरो हृदयले तपाईँको विषय भन्दछ कि उहाँको मुहारको खोजी गर। किनकि नि दाउदको सम्बन्ध प्रभुसँग नि के थियो, घनिष्ठ थियो। दाउदको सम्बन्ध नै प्रभुसँग के थियो, एकदम नजिक थियो। एकदम नजिक भएको कारण दाउदले भन्दछ कि उहाँको मात्र के गर, मुहारको खोजी गर्नेछु। उहाँको मुहार, मेरो हृदयले उहाँको मात्र मुहारको खोजी गर्नेछु। जब मण्डली हामी प्रभुसँग एक हुन्छौँ नि, प्रभुसँग तपाईँहरूमा घनिष्ठ हुन्छौँ नि, तपाईँहरूमा जहाँ जाउँ न, जे गरौँ न, तपाईँहरू मैले उहाँको जहिले पनि मुहारको खोजी गरिरहेको हुन्छु। अर्को शब्दमा भन्नुपर्दा तपाईँहरू मैले उहाँको उपस्थिति जहिले पनि खोज्ने काम गरिरहेको हुँदछु। हालेलुया। जब मण्डली परमेश्वरको उपस्थितिमा रहन्छ नि, प्रभुको उपस्थितिमा जान्छ नि, उसले पाप गर्न, दुष्ट काम गर्न पनि छोड्दछ। आज धेरै मान्छे किन पाप गरेको, किन दुष्ट काम गरिरहेको बारम्बार, किन उनीहरूले प्रभुलाई मन नपर्ने जीवन जिइरहेको भन्दा नि प्रभुको उपस्थितिमा उनीहरू जान सकेको छैन, राम्रोसँग गएको छैन, प्रभुसँग घनिष्ठ सम्बन्धमा रहन सकेको छैन। जब प्रभुसँग घनिष्ठ सम्बन्ध रहँदैन नि, उसले बारम्बार पाप गरिरहन्छ, बारम्बार दुष्ट काम गरिरहन्छ। अब प्रश्न गरौँ, तपाईँ र मलाई कोही व्यक्ति तपाईँ मेरो प्रिय छ, एकदम मनपर्ने व्यक्ति छ भने जहिले पनि हामी के चाहन्छौँ भने नि उसलाई एप्रिसिएट गर्न, तपाईँ मेरो जीवनबाट नि एप्रिसिएट गर्न तपाईँ र मैले चाहन्छु, जोड गर्छु होइन। तपाईँ र मैले आफ्नो बल, ताकत, शक्ति, सामर्थ्य, रुपियाँ पैसादेखि लिएर हरेक कुरा खर्च गर्दछु। त्यसरी नै यदि तपाईँ र म प्रभुसँगको सम्बन्धमा एक छु भने, उहाँसँग तपाईँ र म घनिष्ठ छु भने नि प्रभुको उपस्थितिमा रहनको निम्ति तपाईँ र मैले बल, ताकत, शक्ति, सामर्थ्य, यताउता डिस्ट्र्याक्सन आए तापनि नि तपाईँ र मेरो ध्यान के हुन्छ, प्रभुको उपस्थितिको खोजी गर्नको निम्ति अगाडि मन हुँदछ। हालेलुया। हाम्रो पुर्खा प्रभुसँगको सम्बन्धमा एक थियो, प्रभुसँग गफ गर्थ्यो उनीहरू, प्रभुसँग हिँड्थ्यो। प्रभु पनि बेलुका भएपछि आदम र हवासँग आउनुहुन्थ्यो, बोल्नुहुन्थ्यो। तर हामी हेर्दै गयो भने जब शैतान प्रवेश गर्यो नि, सर्पको रूपमा जब शैतान प्रवेश गर्ने काम गर्यो नि, अनि हवालाई भेट्ने बित्तिकै के गर्ने, बकाउने काम गर्यो। जब बकाउने काम गर्यो नि, पहिलो नम्बरमा हामी हेर्छौँ बाइबलमा, पहिलो नम्बरमा हामी बाइबलमा हेर्दै गयो भने आदम र हवालाई नि शैतानले के गर्छ, प्रभुको उपस्थितिबाट निकाल्ने काम गरेको छ। पहिलो नम्बरमा शैतानलाई नि कहिले पनि मन पर्दैन प्रभुको उपस्थितिमा रहेको, किनकि प्रभुको उपस्थितिमा रहँदै गर्दा नि तपाईँहरूमा छुटकारा हुन सक्छु। आमेन। जब तपाईँहरू प्रभुको उपस्थितिमा रहन्छ नि, प्रभुको आनन्दलाई, प्रभुबाटको आशिषलाई, प्रभुबाटको नि तपाईँहरूमा चङ्गाइलाई महसुस गर्न सक्छ। त्यसै कारण शैतानलाई कहिले पनि मन पर्दैन। त्यसै कारण चाहिँ नि जब मण्डली हामी प्रभुको उपस्थितिमा रहँदैनौँ, प्रभुको उपस्थितिमा हिँड्दैनौँ, प्रभुको उपस्थितिलाई खोज्दैनौँ नि, हामी त्यति नै पापको कुरामा अगाडि बढिरहेको हुन्छौँ, त्यति नै तपाईँहरूमा दुष्ट कुरामा पनि तपाईँहरू म अगाडि बढ्ने काम गरिरहेको हुँदछु। त्यसै कारण त नि हामी जहिले पनि प्रभुको उपस्थितिमा रहनु पर्दछ। दाउदले नि प्रभुको नजरमा ऊ लड्दै गर्दा, गिर्दै गर्दाखेरि नि उसले त्यो बेलामा नि सबै कुरा छोडेर उसले एउटै कुरा माग्दैछ कि प्रभु मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। दाउदले नि प्रभुको उपस्थितिको नि महत्त्वलाई बुझेको थियो। दाउदले बुझेको थियो नि प्रभुको उपस्थितिमा मात्र के छ, जीवनको अर्थ पाउन सक्छु। प्रभुको उपस्थितिमा मात्र मैले जीवनको अर्थलाई, जीवनको महत्त्वलाई पाउन सक्छु। दाउदले बुझेको थियो। दाउदले भन्दछ कि प्रभु मलाई तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। अर्को शब्दमा भन्दा उसले भन्दैछ कि प्रभु मलाई तपाईँको उपस्थितिबाट अलग नगर्नुहोस्। जब हाम्रो पुर्खाले पाप गर्यो, आज्ञा उल्लङ्घन गर्ने काम गर्यो, तर हामी हेर्दै गयो प्रभुको स्वर सुन्ने बित्तिकै उनीहरू बगैँचाबाट के गरे अरे, लुके भनेको छ। भन्नुको तात्पर्य चाहिँ उनीहरू अर्को शब्दमा भन्नुपर्दा चाहिँ जब आदम र हवाले आज्ञा उल्लङ्घन गर्यो, पाप गर्ने काम गर्यो, प्रभुको उपस्थितिबाट उनीहरू के गर्ने काम गर्यो, लुक्ने काम पो गर्यो। उनीहरू लुक्ने काम गरेको छ। पहिलो नम्बरमा जहिले पनि शैतानले प्रभुको उपस्थितिबाट उनीहरूलाई के गर्ने काम गरेको छ, लुकाउने काम गरेको छ।
तर हामी हेर्दै गयौँ भने उनीहरूलाई केले लुकाउने काम गर्यो प्रभुको उपस्थितिबाट भन्दाखेरि नि, केले भन्दा नि पापले, पापले, पापले नै उनीहरूलाई प्रभुको उपस्थितिबाट लुकाउने काम गरेको छ। तर हामी हेर्दै गयो भने त्यो बेला पाप गर्दै गर्दाखेरि उनीहरू लुक्दै थियो, तर परमेश्वरले भन्नुभयो कि तँ कहाँ छस्? त्यो बेला पनि परमेश्वरले के गर्नुभएको छ? खोज्ने काम गरेको छ। आज हाम्रो पुर्खा जस्तै हामी भइरहेको हुन्छौँ। हामी गल्ती गर्छौँ, पाप गर्छौँ, अनि हामी प्रभुको उपस्थितिबाट हामी के गर्छौँ? जहिले पनि अलकिने काम मात्रै गर्छौँ। दाउदले जस्तो भन्दैनौँ, मलाई तपाईँको उपस्थितिबाट नि नहटाउनुहोस् त हामी भन्छौँ, भन्दैनौँ। हामी पाप गरेपछि नि प्रभुको उपस्थितिमा जाँदैनौँ, तर हामी उल्टो नै शैतानलाई मौका दिएर नि हामी शैतानको अझै धेरै के हुन्छौँ, शिकार बनिरहेको हुँदछु। तर यहाँ हामी हेर्दै गयौँ भने आदम र हवाले पाप गर्दै थियो, उनीहरूले प्रभुको नजरमा घिनलाग्दो काम गर्दै थियो, उनीहरू प्रभुको उपस्थितिबाट लुक्दै थियो। तर पनि यहाँनिर परमेश्वरले भन्दैछ कि आदम तँ कहाँ छस्? हामी गल्ती गर्ला कहिलेकाहीँ, हामीले चाहेर नचाहेर तपाईँ र मैले अपराधको काम गर्ला, होइन? तपाईँ र म लडौँला, तपाईँ र म होइन, तपाईँ र प्रभुको नजरमा मन नपर्ने जीवन जिउला, तर पनि नि हामी दाउदले जस्तो भन्नुपर्छ, प्रभु मलाई तपाईँको उपस्थितिबाट अलग नगर्नुहोस्, तपाईँको उपस्थितिबाट नि नहटाउनुहोस् भन्नु चाहिँ तपाईँ र मैले भन्नुपर्दछ। आमेन। तर हामी हेर्दै गयौँ भने हाम्रो पुर्खाले जब गल्ती गरे नि, प्रभुको नजरमा दुष्ट काम गरे नि, पापको काम गरे नि, थाहा छ परमप्रभुले खोज्दैछ, प्रभुले सहायता गर्न खोज्दैछ, तर सहायता गर्ने व्यक्तिसँग नि ऊ के गर्छ, हाम्रो पुर्खा लुक्दैछ। आज धेरैचोटि मान्छेले होइन, हामी धेरैचोटि कसैले तपाईँलाई मलाई सहयोग गर्न चाहँदैछ भने त्यो व्यक्तिसँग हामी तर्क्यौँ भने हामी त्यो व्यक्तिबाट हामी सहयोग पाउन सक्छौँ? सक्दैनौँ, पाउन सक्दैनौँ। तर यहाँ हाम्रो पुर्खाले गरे गरेन, परमेश्वरले खोज्दैछ, परमेश्वरले उपाय दिन खोज्दैछ, परमेश्वरले उनीलाई, उहाँ परमेश्वरले चाहेछ उनीलाई सहयोग गर्न चाहँदैछ, त्यो कहाँ छस् भनेर सहायता गर्न खोज्दैछ। तर हाम्रो पुर्खा नि प्रभुबाटको नि सहयोगलाई चाहेन, किनकि शैतानलाई नै बढी जोड गरेको कारण उनीहरूले प्रभुको उपस्थिति उनीहरूले गुमाउने काम गरेको छ। मण्डली होला, हामी कहिलेकाहीँ प्रभुको उपस्थितिबाट हामी लुक्ने बाध्यता आइपर्ला। कहिलेकाहीँ तपाईँ र ममा होइन शैतानले विभिन्न कुरा डिस्ट्र्याक्सन ल्याएर प्रभुको उपस्थितिबाट तपाईँ र म अलग गर्न खोज्दै होला। तपाईँ र मलाई अलग गर्दै गयो तपाईँ र म दुष्ट काममा, पापको कुरामा अगाडि बढ्ने काम गरिरहेको होला। तर त्यो बेलामा दाउदले जस्तो भन्नुपर्छ, प्रभु मलाई तपाईँको उपस्थितिबाट अलग नगर्नुहोस्। तपाईँलाई मैले जब भन्छु नि, प्रभुले तपाईँलाई मलाई रेस्टोर गर्ने काम गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारण यशायाह 55:7 उहाँले भन्नुहुन्छ कि दुष्टले आफ्नो बाटो र अधर्मले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुन्छ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ। तपाईँ र म बाटो बिग्रिरहेको होला, अधर्मको विचार तपाईँ र ममा आइरहेको होला, तर प्रभुको वचनले भन्दछ प्रभुप्रति फर्का भनेको छ। प्रभुको उपस्थिति बेलामा हामी जब जान्छौँ नि, प्रभुको वचनले भन्दछ म तिमीहरूलाई के गर्नेछु अरे, कृपा गर्नेछु, दया गर्नेछु। अनि यहाँ फेरि भनेको छ कि हाम्रो परमप्रभुबाट त्यो फर्कियो भने नि फेरि के गर्नुहुन्छ उहाँले, सित्तैमा पनि के गर्नुहुन्छ अरे, क्षमा दिनुहुन्छ। तर आज हामी धेरैचोटि कस्तो मण्डली भइरहेको छौँ, हामी गल्ती काम गर्दै गर्दा, अधर्मको तपाईँ र ममा विचार आउँदै गर्दा, तपाईँ र म बाटो बिराउँदै गर्दाखेरि, तपाईँ र म दुष्ट काममा अल्झिँदै गर्दाखेरि, दुष्ट बाटोमा हिँड्दै गर्दाखेरि नि तपाईँ र म प्रभु फर्किरहेको छु कि छैनौँ? तपाईँ र प्रभुको उपस्थितिमा फर्किरहेको छु कि छैनौँ? यदि फर्केको छुइनँ भने नि प्रभुबाट कृपालाई तपाईँ र मैले गुमाउने काम गर्छु, प्रभुबाटको क्षमालाई तपाईँ र मैले मिस गर्ने काम गर्छु। तर त्यो अवस्थामा नि जब तपाईँ र फर्किन्छौँ नि, प्रभुको दया कृपालाई, उहाँको क्षमालाई तपाईँ र मैले महसुस गर्न सक्छु, प्राप्त पनि गर्न सक्दछु। आमेन। अनि कसैले भन्दछ कि मान्छेको नजिक भयो भने नि कमजोरी भेटाइन्छ अरे, तर परमेश्वरको नजिक भयो भने नि कमजोरी मेटाइन्छ अरे। जब मान्छेको नजिक हामी हुन्छौँ नि, हामी कमजोरी भेटाउँछौँ। ए फल्ना व्यक्ति त यस्तो रहेछ, फल्नाले यस्तो खाँदो रहेछ, फल्नाको बेहोरा यस्तो रहेछ, फल्नाले यति टाइममा के गर्दछ, दाँत मोल्दो रहेछ, यति टाइममा त्यो त्यहाँ ठाउँ जाँदो रहेछ, यति टाइममा यो गर्दो रहेछ, होइन? जहिले पनि के गर्छ, कमजोरी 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 भेटाउँछ। जब मान्छेको नजिक नजिक भयो भने कमजोरी भेटाउँछु भने, जब परमेश्वरको नजिक हुन्छौँ नि, हामी कमजोरीलाई मेटाउने काम गर्दछौँ। आमेन। जब दुष्ट बाटोमा हिँड्दै गर्दा, अधर्मी विचार तपाईँहरूमा आउँदै गर्दाखेरि पनि नि, जब परमेश्वरको नजिक हुन्छौँ नि, तब चाहिँ नि सबै कुरा मेट्न सुरु गर्दछ। किनकि उहाँसँग के छ? अनुग्रह छ। उहाँसँग के छ? कृपा छ। उहाँसँग के छ? पाप क्षमा छ। त्यसै कारण जब परमेश्वर नजिक हुन्छ नि, हाम्रो के भइरहेको हुन्छ? कमजोरी पनि के हुन सुरु गर्छ? प्रभुको उपस्थितिले गर्दा मेट्न सुरु गर्दछ। आमेन, हालेलुया। तर आज धेरै दुःखको कुरा चाहिँ मान्छेहरू के भइरहेको छ, मान्छेसँग मात्रै मण्डलीहरू चाहिँ मान्छेसँग मात्रै नजिक भएको कारण चाहिँ नि कमजोरी मात्रै भेटाउने मण्डली बनिरहेको हुन्छ। तर तपाईँ र म चाहिँ नि मान्छेको कमजोरी भेटाउने मण्डली होइन, तर तपाईँ र म चाहिँ नि परमेश्वरको उपस्थितिमा गएर नि आफ्नो कमजोरीहरूलाई मेटाउने मण्डली चाहिँ हामी हुनुपर्दछ। हालेलुया। मार्थाले के गर्ने काम गरेको छ? त्यो घरमा स्वागत गर्ने काम गरेको छ। येशूजी आज हाम्रो घरमा आइदिनुहोस् न, होइन, मेजबानको लागि आइदिनुहोस् न। तर हामी हेर्दै गयो भने येशू पनि त्यहाँ जानुभएको छ। तपाईँ लुका 10:38, 39, 40देखि 42 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ। तर हामी हेर्दै गयो भने त्यहाँ मार्था थियो, एउटा मरियम थियो भन्छ। दिदी मार्था, बहिनी के थियो? मरियम थियो। तर मरियम मात्र यस्तो, मरियम चाहिँ यस्तो थियो भन्छ कि येशूको पाउनिर बसेर उहाँको कुरा सुन्नुहुन्थ्यो, उहाँको वचन सुन्नुहुन्थ्यो भनेर हामी मत्ती 10:39 पदमा तपाईँले पाउन सक्नुहुन्छ। हामी पढौँ न। मरियम नाउँको तिनको एउटा बहिनी थिइन्, तिनी येशूको पाउनिर बसेर उहाँको वचन सुन्दा थिइन् भनेको छ। अब हेर्नुहोस् त, मार्थाले त बोलायो, दिदीले त घरमा बोलायो, तर हामी हेर्दै गयो भने मरियम बहिनीले चाहिँ के गरेको छ? प्रभुको पाउनिर भनेको छ, भनेको प्रभुको छेउमा बसेर नि, येशूको छेउमा बसेर नि उहाँको वचन सुन्दा थिइन् भन्छ। अर्को शब्दमा भन्नुपर्दा नि ऊ प्रभुको उपस्थितिमा रहेको छ, प्रभुको उपस्थितिसँग नि एट्याचमेन्ट हुने काम गरेको छ। मरियम चाहिँ नि प्रभुसँग के छ? एट्याचमेन्ट भएको कारण चाहिँ नि उसले प्रभुको वचन सुन्ने काम गरेको छ। मण्डली, जब तपाईँ र म परमेश्वरसँग एट्याचमेन्ट हुन्छौँ, एक हुन्छौँ नि, घनिष्ठ हुन्छौँ नि, हामी जति प्रभुको वचन सुन्दै जान्छौँ नि, त्यति नै हामी के गरेको छौँ? तपाईँ र मलाई तृषित हुन सुरु गर्छ, किनकि तपाईँ र म प्रभुसँगको सम्बन्धमा एट्याचमेन्ट भएको कारणले। आमेन। एउटा होइन अविवाहित केटा र केटी चाहिँ नि जब एक अर्का एट्याचमेन्ट हुन्छ नि, विचारमा आत्मामा जब एट्याचमेन्ट हुन्छ नि, उनीहरू फोनमा उनीहरू टाइम पाएपछि जति बोल्दा पनि उनीहरू अगाउँछ, अगाउँदैन नि, जति बोल्दा पनि उनीहरूले चाहन्छ, कहिले पनि बोलेर अगाउने काम गर्दैन। त्यसरी नै मण्डली, जब तपाईँहरूमा परमेश्वरसँग एट्याचमेन्ट हुन्छ नि, त्यति नै तपाईँहरूमा परमेश्वरको कुरामा तपाईँहरू तृषित हुने काम पनि गर्दछ। हालेलुया। तर हामी हेर्दै गयो भने मरियम मात्र कस्तो थियो भन्दा नि येशूको छेउमा बसेर उहाँको वचन सुन्दा थिइन् भन्छ। तर हामी हेर्दै गयो भने तपाईँले 40 पदमा, लुका 10:40 पदमा हामी हेर्दै गयो भने मार्था सेवा सत्कारको धेरै काममा अल्झेका थिइन् भन्छ। तर तिनले येशूलाई आएर भनिन्, प्रभुजी, मेरो बहिनी सेवा सत्कारको काममा मलाई एक्लै पारेको छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् न, त्यसले मलाई सघाओस् भनेको छ। तर यहाँ मार्था चाहिँ रिसाउने काम गरेको छ। सुन्नुहोस् है, बहिनीले प्रभुको वचन सुन्दैछ, येशूको नजिक, येशूको पाउनिर बसेर वचन सुन्दैछ, तर यता दिदीलाई के गर्छ? रिस उठ्न सुरु गरेको छ। आज मान्छे त्यस्तै हुन्छ, ईर्ष्या आउँछ नि मान्छेमा। जब हामी आत्मिक क्षेत्रमा अगाडि बढ्छौँ नि, मान्छेले तपाईँलाई मलाई खुट्टा तान्ने, मान्छेले तपाईँलाई मलाई लडाउनको निम्ति विभिन्न के गर्छ, युक्ति योजना रच्ने काम गर्दछ। तर यहाँ हामी हेर्दै गयो भने यहाँ मार्थाले के गरेको छ? गनगन गर्ने काम गरेको छ। म त तपाईँको सेवा सत्कारमा अल्झिरहेको छु, तर मेरो बहिनी त तपाईँको वचन सुनेर मात्रै बसिरहेको काम गरेको छ, तपाईँले भनिदिनुहोस् त मेरो बहिनीले मलाई सघाओस् भनेर। यहाँ के गरेको छ? येशूसँग बिन्ती गर्ने काम गरेको छ। तर येशूले 41 पदमा आएर भने, येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुरामा किन चिन्ता गर्छौ र व्याकुल हुन्छौ? जुन कुरा तिम्रो बहिनीले सुनेको छ नि, त्यो कहिले पनि खोसिने छैन। हालेलुया। मार्था चाहिँ नि सेवा सत्कारको काममा अल्झिने। आज मण्डली पनि त्यस्तै हुन्छ नि होइन, येशूको लागि मात्र के हुन्छ? बिजी। येशूको लागि भनेको कहाँ सेवाकाई छ, कहाँनिर कन्फरेन्स छ, कहाँनिर बाइबल स्कुल छ, कहाँनिर येशूको लागि मात्रै व्यस्त हुने मण्डली हामी बनिनु हुँदैन। तर तपाईँहरू म चाहिँ नि येशूसँग चाहिँ व्यस्त हुने मण्डली चाहिँ हामी हुनुपर्दछ। हालेलुया। आज मण्डली त्यस्तै भइरहेको छ नि, येशूको लागि मात्रै व्यस्त। आज पास्टरहरू पनि त्यस्तै भइरहेको छ नि, कहाँ कन्फरेन्स छ, कहाँ फलाना ठाउँमा गएन भने ए त्यो पास्टर रिसाउँछ, फलाना ठाउँमा गएन भने त्यो पास्टर रिसाउँछ, खालि येशूको लागि मात्रै मान्छेको मन राख्दै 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 हिँड्छ। तर नि तपाईँ र म मान्छेको मन राख्दै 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 हिँडे तापनि नि उहाँको सेवाकाममा तपाईँ र म बिजी हुँदै गर्दाखेरि नि तपाईँ र मैले आफू आफूलाई प्रश्न गर्नुपर्छ, के म येशूसँग पनि बिजी भइरहेको छु? येशूसँग पनि म के भइरहेको छु? के भएको छु? येशूसँग पनि व्यस्त भइरहेको छु? तपाईँ र मैले बुझ्नु पर्दछ। आज मान्छे जहिले पनि काममा बिजी नै होइन, काम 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 काम। मान्छे धेरैचोटि होइन सेवा सत्कारको काममा मात्रै बिजी होइन, धेरै मान्छेहरू फोन फोन फोनमा मात्रै बिजी, धेरै मान्छेहरू नि पैसा मात्रै बिजी हुने काम गरिरहेको छ। तर तपाईँ र म काम गर्दै गर्दा, तपाईँ र म पैसाको पछि हिँड्दै गर्दा, तपाईँ र म टेक्नोलोजीको अगाडि अगाडि टेक्नोलोजीको पछि हिँड्दै गर्दाखेरि नि त्यो अवस्थामा पनि के तपाईँ र म येशूको लागि पनि बिजी भइरहेको छु? येशूसँग पनि के तपाईँ र म बिजी भइरहेको छु? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ।
आज धेरैजना मानिसहरू किन निराश भएको, किन धेरैजना मानिसहरू व्याकुल भएको, किन धेरैजना मानिस चाहिँ एकदम धेरै चिन्तित भएको भन्दा नि प्रभुको उपस्थितिबाट अलग जब हुन्छ नि उनीहरूमा चिन्ता आउँछ, उनीहरू व्याकुल हुनुपर्दछ, उनीहरू निराश हुनुपर्दछ। यहाँ हामी पढ्दै थियौँ नि, यहाँ पढ्दै थियौँ नि, येशूले भन्नुभयो नि तिमी धेरै कुरामा के गर्छौ, चिन्ता गर्छौ र के हुन्छ अरे, व्याकुल हुन्छौ। जब मार्था प्रभुको उपस्थितिमा रहन सकेन नि, उमा के आयो, चिन्ता आयो, फिक्री आयो, उहाँमा के भयो, उसको हृदय व्याकुल हुन सुरु गर्यो, उसको हृदय नि चुना चुना हुन सुरु गर्यो, यता यता उसलाई निराश हुन सुरु गर्यो। आज मण्डली धेरैजना मान्छे यस्तो भइरहेको हुन्छ नि होइन, मुख पनि यत्रो बनाएर आइरहेको छ, अँधेरो चेहरा होइन, यता पनि हामी हेर्छौँ भने होइन, यता हेर्दा पनि आशिषी जीवन, यसो हेर्दा पनि मान्छेलाई हेर्दा पनि दुःख लाग्दो जीवन जिउनु बाध्य किन हुँदछ नि, प्रभुको उपस्थितिबाट जब निक्लिन्छ नि उनीहरू व्याकुल उनीहरूले जीवन जिउनु पर्दछ, उनीहरू नि तडपिनु पर्दछ, उनीहरू नि चिन्तामा जीवन जिउनु पर्दछ। जब तपाईँ र म प्रभुको उपस्थितिमा रहन्छौँ नि, चिन्ता फिक्री कहाँ जान्छ जान्छ। जब प्रभुको उपस्थितिमा तपाईँ र म रहन्छौँ नि, हामीमा भएको व्याकुल कुरा नि निस्किन सुरु गर्दछ। हालेलुया। किनकि प्रभुको उपस्थितिले नि हाम्रो सबै कमजोरी मेटाएको कारणले। आमेन। हामी येशूको लागि मात्र व्यस्त होइन, तर येशूसँग तपाईँ र म व्यस्त बनिनु पर्दछ। आज मण्डलीहरूले जीवनको अर्थ किन नपाएको भन्दा नि प्रभुको उपस्थितिमा छँदै छैन। हामी कहिलेकाहीँ प्रभुको उपस्थितिमा नरहौँ न, हामीलाई त्यस्तै चिन्ता आउँछ, फिक्री आउँछ, के भरे खाउँ, के लाउँ होइन, फल्ना ठाउँमा गएर के गरौँ, कसो गरौँ, हामीलाई विभिन्न चिन्ता आउँछ। जब प्रभुको उपस्थितिमा रहन्छौँ नि, सबै चिन्ता फिक्रीहरू चाहिँ प्रभुले के गर्ने काम गर्नुहुन्छ, त्यहाँबाट तपाईँ हामीलाई छुटकारा गर्ने काम गर्नुहुन्छ। आमेन। हामी चिन्ता फिक्री बोक्ने मण्डली होइन, प्रभुलाई दिने मण्डली चाहिँ हामी हुनुपर्छ। किनकि येशूले भनौँ न, मत्ती 11:28 हे थाकेको र बोझले दाबेको म कहाँ म तिमीहरूलाई विश्राम दिन्छु। भारी बोका भनेको छैन येशूले, चिन्ताको भारी बोका भनेको छैन होइन, हृदयको व्याकुलको भारी बोका भनेको छैन। येशूले भन्नुभएको छ तिमीहरू थाकेको छौ होला, चिन्ताले थाकेको छ होला, व्याकुल भएको होला, बोझले दाबेको होला, पापले नै गह्रौँ बनिरहेको होला, तर म कहाँ आउन भनेको छ, मेरो उपस्थितिमा आउन, म तेरो सबै पापलाई धोइदिनेछु, तेरो सबै अधर्मलाई मेटाइदिनेछु, तेरो सबै दुष्ट कामलाई म क्षमा गरिदिनेछु, अब म तँलाई के गर्नेछु अरे, विश्राम दिनेछु। आमेन। तर मण्डली कस्तो भइरहेको छ थाहा छ? मार्था जस्तो। मार्थाले के गर्यो, बढी चिन्ता गरे नि, म येशूलाई के पकाइदिउँ, येशूले के खाँदा एकदम येशू खुसी हुन्छ, सेवा सुधारको काममा मात्रै अल्झिने होइन। कतिजना त्यस्तै हुन्छ नि, कसै घरमा गयो भने पानी पनि दिन्छ एकछिनमा होइन, जुस पनि दिन्छ एकछिनमा, के दिन्छ एकछिनमा, के दिन्छ एकछिनमा, के के दिइरहेको, त्यो बढी वास्ता गरेको नि होइन। तर नि येशूले नि मार्थाबाट नि वास्ता चाहेको थिएन, तर मार्थाबाट नि उहाँको उपस्थितिमा रहन चाहेको थियो। आमेन। तर उसको बहिनी मरियम मात्र नि प्रभुको उपस्थितिमा बस्ने काम गरेको छ, अनि प्रभुको वचन सुनिरहने काम गरेको छ। अनि येशूले भन्नुभयो कि जुन तिम्रो बहिनी मार्थाले चोइस गरेको छ नि मरियम, त्यो कहिले पनि खोसिने छैन भनेको छ। त्यसै कारण चाहिँ नि जब तपाईँ र म मण्डली प्रभुको उपस्थितिमा रहन्छौँ नि, जीवनको अर्थलाई पाउँछु। जब तपाईँ र म प्रभुको उपस्थितिमा रहन्छौँ नि, उहाँबाटको ज्ञान र बुद्धि तपाईँ र मैले महसुस गर्न सुरु गरिरहेको हुन्छु। जब तपाईँ र म उहाँको उपस्थितिमा रहन्छौँ नि, उहाँमा भएको आनन्दलाई, शान्तिलाई तपाईँ र म प्राप्त गर्न सुरु गरिरहेको हुन्छ। आमेन। किनकि हाम्रो येशू त के अरे, शान्तिको राजकुमार पनि हुनुहुन्छ, हो किन? हो, यसै किताबले भन्नुहुन्छ शान्तिको राजकुमार। शान्ति चाहिने हो भने नि शान्तिको राजकुमार कहाँ जानु पऱ्यो कि परेन? पर्यो। तपाईँ र मलाई रुपियाँ पैसा चाहिएको छ भने नि हामीले काम गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यसरी नै तपाईँ र मलाई शान्ति चाहिएको छ भने हामी येशू कहाँ जानुपर्छ, किनकि येशू नै शान्तिको राजकुमार हुनुहुन्छ। आमेन। किन हामी हृदयलाई व्याकुल बनाउँछौँ भन्दा नि प्रभुको उपस्थितिमा हामी नरहेको कारणले। जब प्रभुको उपस्थितिमा रहन्छौँ नि, प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? विश्राम दिनुहुन्छ। हालेलुया। त्यसै कारण हामी हेर्दै गयौँ भने यशायाह 26:3 पद तपाईँले पाउनुहुन्छ कि जसले मन ममा अडाएको छ, जसले ममा भरोसा गरेको छ, म त्यसलाई के गर्छु अरे, पुरा शान्तिमा पनि राख्छु। त्यसै कारण मण्डली, जब तपाईँ प्रभुको उपस्थितिमा रहेर उहाँ मन अडाउँछु नि, उहाँ भरोसा गर्छु नि, तपाईँ र मलाई के गर्नुहुन्छ अरे, पुरा शान्तिमा राख्नुहुन्छ। पुरा अशान्तिमा भनेको छैन बाइबलले, पुरा शान्तिमा म राख्नेछु। हालेलुया। त्यसै कारण मण्डली, आज तपाईँ र मैले आज आफू आफूलाई प्रश्न गरौँ, तपाईँ र म केमा मन अडाइरहेको छु? संसारको कुरामा मन अडाइरहेको छु कि रुपियाँ पैसामा मन अडाइरहेको छु?
तपाईँ र म बिजनेसमा मन अडाइरहेको छु कि, सेवकाईमा मन अडाइरहेको छु कि, तपाईँ र मैले होइन धनी हुने कुरा मन अडाइरहेको छु कि, तपाईँ र मैले विभिन्न कुरामा मन अडाइरहेको छु कि, के तपाईँ र मैले आजको दिनसम्म नि प्रभुमा मन अडाइरहेको छु? यदि मन अडाएको छुइनँ भने नि प्रभुलाई भन्नु, प्रभु म तपाईँमा मन अडाउन चाहन्छु र तपाईँमा भएको पुरा शान्तिलाई म लिन चाहन्छु। आमेन। हालेलुया, हालेलुया। अनि तपाईँ र म अशान्ति हुँदै गर्दाखेरि तपाईँ र मैले प्रभुलाई भन्नु, प्रभु म तपाईँको उपवासमा रहन चाहन्छु। जब प्रभुको उपवासमा रहन्छु नि, प्रभुले नि तपाईँ मेरो अशान्तिहरू उहाँले मेटाइदिने काम गर्नुहुन्छ। हालेलुया। त्यसै कारण हामी हेर्दै गयो भने भजनसङ्ग्रह 62को 8 पदमा यहाँ लेखेको छ कि सब समय उहाँमा भरोसा गर, उहाँको सामुने आफ्नो मन खोल, किनकि परमप्रभु हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। हे मानिस हो, सब समय उहाँमा भरोसा गर। हामी मान्छेमा भरोसा होइन, नाकको दुईटा पल हुनेमा नि भरोसा नगर भनेको छ बाइबलले। यशायाको किताबले बारम्बार तपाईँ र मलाई चुनौती दिएको छ, छ कि छैन? छ। आज मान्छेले मान्छेमै नै भरोसा गरेको कारण चाहिँ नि दुःख पाउनुपर्छ, निराश हुनुपर्छ, होइन? उनीहरूले भने जस्तो उनीहरूले एन्सर पाउन सक्दैन। तर बाइबलले भन्दछ कि हामी मण्डली चाहिँ यस्तो मण्डली हुनुपर्छ कि प्रभुमा भरोसा गर्ने मण्डली। अनि फेरि भन्दछ कि उहाँको सामुने आफ्नो मन खोल, किनकि प्रभु हाम्रो के हुन्छ अरे? शरण स्थान हुनुहुन्छ। यहाँ बाइबलले भनेको छ कि बाइबलले भनेको छैन कि मान्छेको अगाडि आफ्नो मन खोल भनेको छैन, तर बाइबलले भन्दैछ कि उहाँको सामुने मिन्स परमेश्वरको सामुने के गरे अरे? आफ्नो मन खोल। तर मण्डली कस्तो भइरहेको छ? मान्छेको अगाडि मन खोल्छ, म तिमीसँग नि एक भएको छु, एट्याचमेन्ट भएको छु नि, म तिम्रो मनको कुरा भन्छु, ए मान्छेलाई नभन है भन्छ। तर त्यो नाकको दुईवटा पल छ अनि उसले के गर्छ, ए हुन्छ नि भन्छ, तर के गर्छ, त्यहाँ पनि धोका तपाईँले पाउनुहुन्छ। अघि अर्को व्यक्तिलाई भनिदिइरहेको हुँदछ। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, जब मान्छेको नजिक हुन्छ नि, जब मान्छेको नजिक हुन्छ नि हामी कमजोरी भेटाउँछौँ भने नि, जब परमेश्वरको नजिक हुन्छ नि हाम्रो कमजोरीहरू मेटाउन सुरु गर्दछ। आमेन। त्यसै कारण बाइबलले भन्छ कि हामी प्रभुमा भरोसा गरेर नि मनको कुरा चाहिँ नि उहाँको सामुन्ने खोल्नु पर्दछ। बाइबलले पनि त्यही तपाईँ मलाई जोड गरेको छ। सब समय उहाँमा भरोसा गरेर उहाँको सामुन्ने आफ्नो मन खोल। हामीले नि आफ्नो मन चाहिँ नि कोमा खोल्नुपर्छ भन्दा नि परमेश्वरमा। हामी गुनासो गर्छौँ नि, फल्नाले मलाई यसो भन्यो, फल्नाले मलाई ढिस्काले यसो गर्यो, यतिखेर यो गरेको, यतिखेर यो गरेको, यतिखेर गरेको, मान्छेलाई सुनायो भने नि मान्छेबाट कहिले पनि तपाईँहरूले उत्तर पाउन सक्दैनौँ, समस्याको समाधान पाउन सक्दैनौँ। तर समस्यालाई अझै ठुलो बनाइदिने काम गर्दछ। तर जब तपाईँ मेरो मनको कुराहरू, तितो कुराहरू होइन, मान्छेले गरेको बेहोराहरू, मान्छेले गरेको होइन, मान्छेले गरेको तपाईँ र मलाई होइन क्यारेक्टरहरू, मान्छेले गरेको चरित्रहरू, तपाईँ र मलाई मान्छेले गरेको विभिन्न विभिन्न कुराहरू चाहिँ नि जब मान्छेको अगाडि होइन त प्रभुको अगाडि खोल्न सुरु गर्छु नि, प्रभु तपाईँ मेरो ढाड र पर्खाल बनेको कारण चाहिँ नि उहाँले तपाईँ र मलाई उत्तर दिने काम पनि गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारण जोइस मेयरले भन्नुहुन्छ, जब तपाईँलाई मलाई समस्या हुन्छ नि फोनमा नजानुहोस् अरे, तर तपाईँ र म चाहिँ सिंहासनमा जानुपर्दछ अरे। आज मण्डली कस्तो भइरहेको छ? तपाईँहरूमा समस्या भने हामी सुनाउँछु, ढिस्काले नै मलाई यसो भन्यो, फल्नाले नै मलाई यसो भन्यो, हामी मान्छेलाई सुनाउँछौँ, अनि फेरि अर्कोले अर्कोलाई सुनाइदिन्छ, फेरि अर्कोले अर्कोलाई सुनाइदिन्छ भने के गर्छ? स्टेटैभरि तपाईँको हल्ला फिच्छ कि फिच्दैन? फिच्छ। अनि सिटीभरि नै हल्ला फिच्छ, फिच्छ कि फिच्दैन? फिच्छ। त किनकि तपाईँले अर्कोलाई मात्रै भनेको, उसले अर्कोलाई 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 अर्कोलाई, तपाईँको मनको कुरा के हुन्छ, सारा स्टेटभरि फैलिन्छ। फल्ना व्यक्ति त नि यस्तो रहेछ, फल्ना व्यक्ति त यस्तो रहेछ। तर त्यो कुरा चाहिँ नि परमेश्वरलाई सुनाएको भए, परमेश्वरको अगाडि मन खोलाएको भए त परमेश्वर सुनाउनुहुन्थ्यो? हुँदैन थियो नि। तर तपाईँहरूमा उहाँले मान्छेलाई भन्नु न थियो, तर उहाँले तपाईँहरूमा समस्याको उत्तरलाई पाउँथ्यो। तर तपाईँहरूमा नि आज यस्तो मण्डली भइरहेको छ कि फोनमा तपाईँहरूमा फोनमा कुरा बढी मान्छेलाई सुनाएको कारण चाहिँ नि उहाँको कुरा चाहिँ नि उहाँ हाम्रो कुरा चाहिँ नि थ्रोमा नसुनाएको कारण चाहिँ नि हामी समस्या धेरै के गर्छौँ, धेरै समस्यालाई फिजाउने मण्डली चाहिँ हामी बनिरहेको हुँदछौँ। तर आजको दिन तपाईँहरूलाई मैले प्रश्न गरौँ, तपाईँहरूलाई मैले मनको कुरा चाहिँ नि मान्छेलाई सुनाउँदैछु कि प्रभुलाई सुनाउँदैछु? प्रश्न गरौँ। यदि तपाईँलाई मैले मान्छेलाई बढी सुनाउँदैछु भने नि पश्चाताप गरौँ, प्रभुलाई भनौँ, प्रभु म मान्छेलाई होइन, म तपाईँलाई मेरो मनको कुरा खुलाउने मण्डली चाहिँ बन्न चाहन्छु। आमेन। हाम्रो मनमा हुन्छ नि घर किन्ने योजना होला, घर किन्ने विचार होला, गाडी किन्ने विचार होला, होइन? तपाईँ र मलाई होइन बिजनेस गर्ने विचार होला, सेवकाई गर्ने विचार होला, तपाईँ र मलाई मिठो खाने विचार होला, राम्रो लाउने विचार होला, होइन? तपाईँ र म ठुलो बिजनेसलाई रन गर्ने विचार मनमा विचारहरू होला। तर सबै कुरा नै बाइबलले भन्छ कि उहाँको सामुन्ने मात्र खोल, मान्छेको अगाडि खोल भनेको छैन, उहाँको सामुन्ने परमेश्वरको अगाडि मात्र खोल भन्दछ। हालेलुया। जब तपाईँ र म मान्छेको अगाडि होइन परमेश्वरको अगाडि खोल्छौँ नि, तपाईँ र मैले समस्याको समाधानलाई पनि पाउन सुरु गर्दछौँ। जब मण्डली हामी संसारप्रति हाम्रो मन लगाउँछौँ नि, हामी संसारको कुरा बढी खोज्नको निम्ति हामी अगाडि बढ्छौँ, हो कि न? हो। हामी मनपर्ने व्यक्ति, कोही व्यक्ति मनपर्छ भने त्यसको पछि हामी जान्छौँ जाँदैनौँ, खोज्छौँ, त्यसले के खान्छ, त्यसले के गर्छ, त्यो कस्तो काम गर्दछ, त्यसले के गर्दछ, कसो गर्छ, हामीलाई बढी के हुन्छ, चासो हुन्छ। त्यसरी नै जब तपाईँ र म परमेश्वरसँग एट्याचमेन्ट हुन्छौँ, घनिष्ठ हुन्छौँ नि, हामीलाई नि परमेश्वरको उपस्थितिमा जहिले पनि रहन मन पर्न सुरु गर्दछ। उहाँप्रतिको तृष्णा तपाईँ र ममा आउन सुरु गर्दछ। आमेन। तर आज धेरैचोटि मण्डली कस्तो भइरहेको छ भने नि, नाम र शानको अगाडि मात्रै के गर्छ, तृष्णा भइरहेको हुन्छ। रुपियाँ पैसाको अगाडि मात्रै तृष्णा, होइन? धेरैचोटि उनीहरू सुन र चाँदीको मात्रै तृष्णा, सफलताको लागि तृष्णा भइरहेको हुन्छ। तर तपाईँ र म चाहिँ नि रुपियाँ पैसाको तृष्णा गरे तापनि, तपाईँ र मैले कामको तृष्णा गरे तापनि, तपाईँ र म सुन र चाँदीको तृष्णा गरे तापनि, सफलताको तृष्णा गरे तापनि, तपाईँ र मैले नाम र शानको लागि तृष्णा गरे तापनि नि, तपाईँ र मेरो प्राणले नि परमेश्वरको उपस्थितिमा के गर्नुपर्छ, तृष्णा गर्नुपर्दछ। हालेलुया। म कहिले गएर परमप्रभुलाई भेटौँ? तपाईँ र म मण्डली आउँदै गर्दा नि फल्नालाई भेटौँ भन्ने तरिकाले होइन, प्रभुलाई कहिले भेटौँ, प्रभुलाई मैले कहिले समय दिउँ, प्रभुलाई कहिले चाहिँ नि मण्डलीभित्र प्रवेश गर्दै गर्दा नि हात उचालेर नि उहाँलाई महिमा गरौँ भन्ने तपाईँ र ममा विचार हुनुपर्छ। आमेन। तर तपाईँ र म चाहिँ नि विभिन्न सोच लिएर आउँदैछु भने नि गलत तरिकाले आउँदैछु। तर यहाँ दाउदले भन्छ कि म कहिले गएर परमप्रभुलाई भेटौँ, कहिले गएर नि परमप्रभुलाई भेटौँ। जब नवदम्पतिहरू नि एक र अर्काको सम्बन्धमा कति धेरै एट्याचमेन्ट हुन्छ, हो कि न? हो। कहिले भेटौँ, होइन? कहिले त्यसलाई गएर म मेरो मनको कुरा भन्नु, एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डले तृष्णा गर्छ भने त्यसरी नै तपाईँ र म मण्डली आउँदै गर्दा प्रभुसँग एउटा यस्तो करार, यस्तो सम्झौता गराउनुपर्छ कि म कहिले तपाईँलाई भेटौँ, कहिले तपाईँलाई हात उचालेर महिमा गरौँ, कहिले चाहिँ तपाईँकोमा भएको उपस्थितिलाई महसुस गर्न सक्छु, कहिले चाहिँ तपाईँमा भएको आनन्दलाई, कहिले तपाईँमा भएको नि म शान्तिलाई, कहिले तपाईँमा भएको नि होइन चङ्गाइलाई मैले महसुस गर्ने विचार तपाईँहरूमा जब मण्डली आउँछु नि, उहाँको उपस्थितिलाई तपाईँहरूमा त्यति नै महसुस गर्न सुरु गर्दछु। आमेन। अन्त म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ मेरो आत्माले, तपाईँ मेरो प्राणले के परमप्रभुको उपस्थिति खोजिरहेको छ? आफू आफूलाई प्रश्न गरौँ। यदि तपाईँ मेरो प्राणले, आत्माले प्रभुको उपस्थितिलाई खोजिरहेको छैन भने नि प्रभुलाई भनौँ, प्रभु म फर्किन चाहन्छु, प्रभु म तपाईँको मेरो सबै मैले गरेको अधर्मलाई त्यागेर, मैले गरेको पापलाई त्यागेर तपाईँप्रति फर्कन चाहन्छु, तपाईँको उपस्थितिमा फर्कन चाहन्छु, मलाई तपाईँले कृपा गर्नुहोस्, तपाईँले मलाई क्षमा गर्नुहोस् भनेर जब तपाईँ उहाँको उपस्थितिमा आउनुहुन्छ नि, उहाँले तपाईँको सिन्दुरेको गाडे रङको पापलाई उहाँले हिउँ जस्तो र ऊन जस्तो सेतो तुल्याउने काम गर्नुहुन्छ। आमेन।